पक्राउ परेका निर्देशक सुदर्शन थापा अन्ततः रिहाई भएका छन्। चलचित्र रामायणको सुटिङ सेटबाटै उनलाई प्रहरीले पक्राउ गरेको थियो। उक्त चलचित्रमा पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको छ। फिल्म प्रसाद 2 को आर्थिक लेनदेनबारे मुद्दामा पक्राउ परेका निर्देशक सुदर्शन थापा अन्ततः बुधबार रिहाई भएका हुन्। उनलाई काठमाडौँ जिल्ला अदालतले जिम्मा जमानत रिहा गर्न आदेश दिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नमराज अधिकारीले जानकारी दिएअनुसार उनी आज रिहाई भएका हुन्। निर्देशक थापा सोमबार दिउँसो आफ्नो फिल्म रामायणको दोस्रो चरणको छायाङ्कन सुरु गर्न लागेको बेला सेटबाटै पक्राउ परेका थिए। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पक्राउ परेपछि उनलाई प्रहरी वृत्त बौद्धले राखिएको थियो। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर झन्डै 1 करोड 50 लाख रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठ गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जारी दिएको थियो। थापा प्रसाद 2 का निर्देशक समेत हुन् भने चलचित्र रामायणका निर्देशक पनि हुन्। आपराधिक विश्वासघातमा समातेका निर्देशक सुदर्शन थापा हाजिरा जमानीमा छुटेका हुन्। खोजेको बेला उनी हाजिर हुनुपर्ने उनलाई निर्देशन दिएको छ। आपराधिक विश्वासघातको आरोपमा पक्राउ परेका फिल्म निर्देशक सुदर्शन थापा हाजिरी जमानीमा छुटेका हुन्। उनलाई यदि खोजेको बखतमा उपस्थिति हुने शर्तमा हाजिरी जमानीमा छुटेको बताएका छन्। विवादै विवादको बीच पनि निर्माण सकेर प्रदर्शन भएको फिल्म प्रसाद 2 को विवादमा सुदर्शन प्रहरी हिरासत पुगेका थिए। उनीमाथि फिल्म निर्माता मध्येका सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले आफ्नो मन्जुरी बिना देश तथा विदेशमा चलचित्र प्रदर्शन गरेर 1 करोड 50 लाख रुपियाँ ठगी गरेको र फरार रहेको आरोप लगाएका छन्। साउन 10 गते उनी विरुद्ध दर्ता भएको थियो। हुजुरी भने उनी फरार भनेर बताइएको थियो। सोमबार पक्राउ परेका उनलाई 3 दिन हिरासत राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको थियो। बिहिबार म्याद थप नगरी प्रहरीविद बौद्धले अन्ततः उनलाई हाजिरी जमिनमा छोडेको हो।